आदरणीय सभापतिज्यू, यहाँ पाल्नुभएका गुरुमण्डलज्यू तथा यस बालकथा वाचन प्रतियोगितामा सहभागी हुनुभएका मेरा प्यारा प्यारा साथीहरूलाई नमस्ते तथा अभिवादन। आज म यस बालकथा वाचन कार्यक्रममा एउटा सरल कथा लिई उभिएको छु। मेरो यस कथाको सन्देशले श्रोतामानको मन छुनेछ। मेरो कथाको शीर्षक छ किसान को परिवार। एका देशमा एउटा सानो किसान को परिवार बस्ने गर्थ्यो। उनीहरू साह्रै परिश्रमी थिए। बुबा आमा खेतबारीमा काम गर्नुहुन्थ्यो। छोराछोरीहरू विद्यालयमा मेहनती भएर अध्ययन गर्थे। यसरी नै समय बित्दै गयो। छोराछोरी ठुला भएर खेतबारीको काम नगर्ने विचार गरे। आमा बुबाले पनि छोराछोरीको इच्छालाई नकार्न सकेनन्। यता आमा बुबा बुढा भएर खेतबारीको काम गर्न नसक्ने हुने भए। छोराछोरी आमा बुबाले जीवनभर लगाएर गरेको बचत पैसाले विदेशिए। छोराछोरी विदेश गएको दिन आमा बुबा निकै रोए। 12 पास गरेका कलिला छोराछोरी उनीहरू नेपालमा भात पकाउन समेत नजानेका दुई छाक खानैकै लागि जापानको होटेलमा भाँडा माझ्न थाले। यता बुबा आमा आफ्नो बिरामीपनले रोगले थलिँदै गए। बिरामी हुँदाखेरि तातो पानी समेत नतताउने मान्छेसम्म थिएन। न आमा बुबाले ठुलो बुढा भएपछि सन्तानसँग बस्न पाए, न छोराछोरीले रुचि अनुसारको काम गरेर आफ्नै देशमा बस्न पाए। यसरी नै दुःखका दिन बित्दै गयो। विदेशको दुःख र आमा बुबाको बिरामीपन देखेर छोरीले घर फर्किने निर्णय गरेर आधुनिक तरिकाले खेतीपाती गर्ने विचार गर्यो। विदेशको 3 वर्षपछिको दसैँमा किसानको छोरो घर फर्कियो। देशमा एउटा साँचो छोरो फर्कियो। साथै आफ्नो साथीहरूसँग मिहिनेत गर्यो। देशमा आफ्नो बारीमा सुन फल्छ भन्ने भनाइ साबित भयो। छोरो घर फर्किन साथ आमा बुबाको मुहारमा हाँसो फर्कियो, चाडबाडमा रमाइलो फर्कियो र उनीहरू यसरी नै सुखका दिन बिताउन थाले। धन्यवाद।
राम्रो चाहिँ साह्रै।